कता जाँदैछौँ रे भन्नु?
जिरेश्वरी मन्दिर दर्शन।
जिरेश्वरी। हजुर, नजिकै छ मामा, आत्तिनु पर्ने छैन।
हिँड्नु चाहिँ पऱ्यो होइन।
ऊ त्यो उयो गएर त हो,
लु म्याडम झरौँ त।
मिहिनेत गऱ्यो भने।
15-20 वर्ष बाँध्न सक्ला अथवा 25 वर्ष, तर जुन हाम्रो घुम्ने हिँड्ने टाइम हुन्छ नि त्यो चाहिँ भने कि
हजुर हजुर,
अब त्यही हो।
होइन त।
त्यसपछि
औषधि बोकेर घुम्नु नपरोस्, मामा लट्ठी टेक्नु नपरोस्, उमेरमा यही पाराले हिँड्नु पाओस् क्या होइन। यसरी रमाइलो यही त हो, खुसी छोरछोरीहरू खुसी होस् झन्।
त्यही त। 15-20 वर्ष त हामी 10 करोड गाडी दिएर पनि होइन ल घुम्न जा भन्दा हामी सक्दैनौँ नि।
हजुर, सो कहाँ जानु?
न गाडी चलाउन सक्छौँ, न हिँड्न सक्छौँ, न हिँड्ने इच्छा हो।
त्यही त। औषधि चुट्ला भने तनाव त्यहाँ बिर्स्यो भने भएन होइन, हो कि अनि मामा? लट्ठी कता छ?
ब्यागमा औषधि हालेको छ कि छैन भन्नु पऱ्यो होइन।
सोध्नु पऱ्यो हिँड्नलाई पनि।
अलिकति ओह्रालो ओह्रालो झरेर।
यति बेला चाहिँ जिरीको एकदम प्रख्यात होइन महादेवको मन्दिर जिरेश्वर मन्दिरमा आएका छौँ। अब यो मन्दिरको बारेमा चाहिँ यहाँको स्थानीय हाम्रो दुईजना भान्जाहरू हुनुहुन्छ, यो मन्दिरको बारेमा उहाँहरूले बताउनुहुन्छ। ल भान्जा दुईजना यो मन्दिरको बारेमा विस्तृत रूपमा अब जाने जति थाहा पाए जति चाहिँ थोरै भनिदिनु पर्यो, कस्तो खालको चाहिँ मन्दिर हो होइन, यो कहिलेदेखि बनाउन थालेको। मलाई लाग्छ यो चाहिँ जिरीको एकदम महत्त्वपूर्ण धार्मिक स्थल एउटा।
धेरै धेरै पौराणिक हो। यहाँ चाहिँ नागपञ्चमीको बेला ठुलो मेला लाग्छ। मेन मेला चाहिँ त्यो दिन लाग्छ, त्यो महोत्सव मेला नै हुन्छ। अब यसको ऐतिहासिक कहिले स्थापना भयो भने मलाई त थाहा भएन, तर जो जहाँसम्म लाग्छ यो धेरै पौराणिकै मन्दिर छ यो। यिनै मध्ये तिनवटा जस्तै यो जिरेश्वर मन्दिर छ, तल घुमेश्वर मन्दिर छ, र कृष्ण मन्दिर छ।
तिनवटा भन्नु।
तिनवटा मन्दिरहरू छ महादेवका। अनि यसमा चाहिँ धेरै तीर्थालु भक्तजनहरू बाहिरबाट पनि तपाईँको यो भक्तजनहरू तपाईँको प्याकेजमा यो पर्यटनको र यही गाडी गाडीहरू पनि आउँछन् यहाँ दर्शन गर्नको लागि। यो बिस्तारै बिस्तारै अपग्रेड हुँदैछ। पहिला त अलिक बाटो कठिन बाटो थियो, यता माथिबाट आउनु पर्छ पैदल यात्रा।
पुरानो माथिबाट।
अहिले चाहिँ यहाँ सबैको बाटो पुरा जोड्छ धेरै।
यसको किंवदन्ती कस्तो छ, जस्तो यसको स्थापना अथवा यसको उत्पत्ति कसरी भएको त्यस्तो केही जानकारी?
उत्पत्ति यो
उत्पत्ति त
हामी जन्मिनुभन्दा अगाडि नै अब सुरु भइसकेको रहेछ होइन, अब 54 वर्ष भइसक्यो होइन।
धेरै धेरै अगाडि पछि यहाँ गाईको थुन के छ त्यो सम्बन्धित घर जस्तो लाग्छ मलाई ऐतिहासिक।
यो चाहिँ अहिले गुहाको यो पछाडि भएको हो, पुरानो चाहिँ बाटो चाहिँ माथिबाट हो होइन।
पछाडि हो।
यहाँ जात्रा लाग्थ्यो तपाईँको, यो चाहिँ पछाडि अलिअलि चाहिँ अहिले बनाएको हो।
पहिला पुरै पर पानी आउँथ्यो नि, त्यो भूकम्पले यहाँ पानी हरायो नि।
ए पहिला यहाँबाट पानी ल नागको मूर्ति नागको यसको आवश्यकता छैन।
अनि माथि पनि लाग्यो।
यो चाहिँ हनुमानको मन्दिर, यो चाहिँ पारिपट्टि ठ्याक्क रहेको छ, तर दर्शन गर्न चाहिँ अलिकति बाटो रहन्छ, अलिक अप्ठ्यारो रहेछ। ओडार मुनि चाहिँ ओडार ठुलो ओडार रहेछ, ओडार मुनि चाहिँ हनुमानको मन्दिर छ, तर जान चाहिँ अलिक अप्ठ्यारो छ, बाटो पनि गइन्छ। हामी अहिले आइपुगेका छौँ यता। यो माथि के हो भने?
माथि यस्तो स्थापना गरेको, यो सानो शिवलिङ्ग स्थापना गरेको भने
ए पछि स्थापना गरेको यो चाहिँ,
पछि स्थापना गरेको यो चाहिँ थपेको यो मूल मन्दिर
थपेको
यो चाहिँ पछि थपेको।
त यताभित्र छ, यहाँ सानो छ।
पुरानो चाहिँ यो है मामा, बाटो यही हो,
पुरानो बाटो यही हो।
ए माथिबाट आउने?
पुरानो चाहिँ हो। हजुर, पहिलाको
माथि पहिला
चाहिँ हजुर यही हो पहिलाको चाहिँ।
माथि अर्कै बाटो छ। माथितिर यो चाहिँ शिवलिङ्ग स्थापना गरेको रहेछ, यो पछि स्थापना गरेको रहेछ। ठुलो ओडार छ, ओडार मुनि चाहिँ महादेवको मन्दिर रहेको छ। एकदम यो ओडार छ, ओडारको मुनि मुख्य मन्दिर यो होइन त, मुख्य मन्दिर यहाँ रहेको छ।
हजुर हजुर,
यहाँ चाहिँ गाईको थुन जस्तो छ, त्यो भित्र मेन थियो नि त्यो भित्र।
ए
अहिले भूकम्पपछि चाहिँ पानी हरायो कि।
अब तपाईँ जिरीको
त्यो त भान्जा
स्थानीय बासिन्दा होइन, अनि धेरै पुरानो तपाईँ, अनि जनताले खोजेको मान्छे होइन।
धेरै पुरानो।
यो जिरीमा जति चिज छ सबै चिज राम्रो छ होइन।
कुरा हजुर
नेपालको स्विजरल्यान्ड भनिन्छ जिरीलाई, यसमा दुई मात्रै छैन होइन।
हजुर हजुर,
यसको अलावा अब जिरीमा के भइदियो हुन्थ्यो, हामीले के गर्नुपर्ने छ त?
धेरै छ मामा।
के जस्तै उदाहरणको लागि
अब स्वास्थ्य हेर्नु पर्यो, कृषिलाई हेर्नु पर्यो, शिक्षा हेर्नु पर्यो, मेन यही हो। अब जनताको चाहिँ तपाईँको चाहिँ चुलो राम्रोसँग बल्नु पर्यो मामा है,
स्वास्थ्य, शिक्षा,
जिरीको मेन भनेको अबको जिरीको विकास भनेको एउटा टुरिज्म हो, मेन
टुरिज्म
त्यही मात्रै हो।
टुरिज्मै हो मेन। अनि त्यसपछि अब टुरिज्म अरू त अब व्यापार पहिलाको व्यापारिक केन्द्र सिद्धिहाल्यो होइन, त्यो त अब खतम भयो
मेन चाहिँ त्यही हो,
अलिक कम भयो,
ठाउँमा। अनि त्यही नै मेन अबको फोकस नै टुरिज्मै देखिन्छ, त्यो भयो भने त विकल्प देखिँदैन जिरीमा।
मेन चाहिँ त्यही हो। जहाँ पनि त्यही त रहेछ नि मामा, विदेशमा पनि त्यही हो होइन।
टुरिज्म चाहिँ इकोसिस्टम अलिअलि यहाँको, अनि त्यसपछि टुरिज्म, त्यसपछि अलिकति यहाँ कृषिमा पनि सम्भावना छ।
फेरि सम्भावना पनि बढी छ कृषि छ,
अहिलेको स्थितिमा कृषिमा एकदम कृषकहरू चाहिँ बढी पशुपालन, स्पेसली गाई पालनमा चाहिँ दुधजन्य पशुमा चाहिँ अलिक आकर्षित भएको।
पशुपालन।
राम्रो पनि देखिन्छ, डेरीहरू पनि अलिक थप्नु हुँदैछ।
ए
त्यसै अलिकति अलि राम्रो पक्ष अनि किवीको पनि राम्रो उत्पादन भइरहेको हिसाबले अब चाहिँ किवीको लागि पनि अलिकति हाई उत्पादन भएपछि बाहिरको व्यापारीहरू पनि अलि आकर्षित भएर किन्न आउने जस्तो माहौल बन्दैछ।
किवीको। हामी अहिले चाहिँ जिरेश्वरी महादेवको मन्दिरबाट त्यहाँ दर्शन गरेर आयौँ होइन।
हजुर, कृषि।
अबको हाम्रो यात्रा अर्को कहाँनिर?
अब हाम्रो यात्रा यहाँ तल पशु विकास फार्म अनि जिरी प्राविधिक शिक्षालय
हजुर,
शिक्षालय,
एयरपोर्ट, एयरपोर्टहरू पुरानो।
अनि पहिलाको पुरानो एयरपोर्ट त्यहाँतिर जान्छौँ।
एयरपोर्ट, त्यहाँ जान्छौँ।
अनि गाईहरू हेर्छौँ, चरण क्षेत्रहरू।
हजुर, ल लाग्नु।
ल ल सुरु न त्यता लागौँ ल।
हजुर,
यो चाहिँ जिरी अस्पताल हो मामा, जिरी अस्पताल
के अरे? ए
यो
धेरै पुरानो अस्पताल हो यो।
ए
पछि
त्यो बेलामा तपाईँको ओखलढुङ्गा सोलुको सबैको यहाँ टिबी सिबीको उपचार यहीँ हो।
धेरै पुरानो स्विस सरकारले बनाएको कृषि र यो अनि चिजका ऊ माथि त्यो डाँडा मुनि चाहिँ सेतो सेतो अलिअलि देखिन्छ, खम्बाको बिचमा चिज फ्याक्ट्री त्यहाँ खोल्या।
स्विसले पहिलोचोटि स्थापना गरेको ठाउँ हो।
त्यसपछि जिरी हस्पिटल होला।
ए
यो
यो जग र जिउ
ताबला ताप्लकमा उहाँ हाम्रो के अरे ओखलढुङ्गाबाट आउनुभएको
उहाँले चाहिँ जिरेल भाषा बोल्दै हुनुहुन्छ है,
जिरेलबाट भन्नु न, मिल्दैन त्यो ल्याङ्ग्वेज आउँछ नि त टोन।
होइन? होइन मिल्छ होइन, मलाई चाहिँ त्यति अलिक आउँदैन कि फेरि त्यो बुझ्न चाहिँ बढी अलिक बढी बुझ्छु।
जिरेलबाट भनौँ न। ए होइन,
यो छस छोस के गरौँ त यसो देखाउनु पऱ्यो दिँदैन। अनि त्यस पछाडि तिमी हो ल हो
त्यसो भए यसो गरौँ, यो चुना भेटाउँ न,
यहाँ किन यस्तो गरेको यो?
होइन, यो रोग लाग्छ अरे यो
ए चुना, यो कीटाणु मार्ने
ए किरानी मारेको।
कीटाणु मार्नुको लागि।
यो चुना, यो देखाउनुहोस् क्यामराम्यान।
अच्छा अच्छा अच्छा,
यो
यो गाईलाई हामीबाट रोग जान्छ भनेर कीटाणु मार्ने चुना
यो सङ्क्रमण नहोस् भनेर।
यो बाख्राहरू ल्याएको
कुचेर जानुपर्ने हामी।
बाख्राहरू ल्याएर
यो पनि हो, यो पनि हो, यहाँ पर पनि छ। यहाँ एकदम त्यो के अरे कोरियाबाट ल्याएको
पश्चिमबाट
हामी गाई फार्ममा पस्दैछौँ।
यो चाहिँ घाँस काट्ने।
घाँस कटिङ
यहाँ त्यो के अरे के भन्छ त्यसलाई, सिजर कि के अरे यसको नाम, त्यसलाई के भन्छ अरे, साइलेस।
साइलेस गोदाम।
त्यो तपाईँको त्यो बर्खाको त्यो मकैहरू हुन्छ नि,
ए
हजुर हो यो।
मकै कटिङ गरेर यसरी स्टोर गरेर राखेको हुन्छ। अनि हिउँदमा साइलेस बनाउँछ
हजुर,
ए
त्यसरी। यो बर्खा कलिलो त मकै सबै के के मिलाएर यसरी माटोले यसरी थिचेर बनाएको।
यी कृषिकै उत्पादन, यी कृषिकै ऊ हो
यहीँ उत्पादित।
उत्पादन।
यो मकै उत्पादित गरेको थियो नि, यहाँ सबै त्यो खेती गर्छन्।
हजुर, मकै खेती गरेर अनि यहाँ तपाईँको चाहिँ अनि कटिङ गरेर यहाँ यसरी राख्नुहुन्छ।
बहिनी यसलाई ठ्याक्कै यसलाई के भन्छ अहिले? यो साइलेस।
यसलाई साइलेस हो।
ए भएको यो चाहिँ कति दिनमा तयार हुन्छ?
लाग्छ 2-3 महिना।
2-3 महिना।
यो त तपाईँको मेरो विचारमा
ए के के मिलाएर बनाएको यो हजुरलाई थाहा छ?
यो त मकैको मात्र।
मकैको मात्रै? ए
मकैको बोट हुन्छ नि मामा, त्यसलाई कलिलो बोटमा सानो सानो मुला
त्यसलाई काटेर।
कटिङ गरेर यही हो, यसरी बनाएकोमा यो।
मकै, सानो सानो मुला मकै लागेको हुन्छ।
ए
त्यसैले लगभग साउन भदौतिर बनाएको होला।
ए
पोहोरको मकै हो अनि कोदोमा बनाएको।
अनि आज जानु भएन।
साइफोनिक टेक्नोलोजी के भन्छ त्यो चाहिँ यहाँको त्यो अझै पनि युज भइरहेको छ। गाईलाई एकदम पौष्टिकको आहाराको रूपमा।
त्यो चाहिँ नयाँ होला होइन?
यो पछिको अहिलेको नयाँ प्रविधि त्यो भित्र त्यो तपाईँको मकैहरू त्यो छरेर पानी र दिएर अनि उमार्दो रहेछ क्या, त्यो एकदम पौष्टिक आहाराको रूपमा।
नयाँ प्रविधि। ए
यो हाम्रो प्रशासनिक भवन, यो यहाँको
प्रशासनिक भवन।
गाई अनुदान।
पशु गाई अनुवांशिक केन्द्र भन्छ, पहिला चाहिँ हामी पशु फार्म थियो, अहिले चाहिँ गाई अनुवांशिक स्रोत केन्द्र। यिनीहरू गोठहरू हो, यिनीहरू यो
यो चाहिँ अफिस
ए त्यहाँ बङ्गुर फार्म पनि छ। बङ्गुर फार्ममा चाहिँ गाई त अहिले देखिहालिन्छ।
गाई चाहिँ अहिले सबै चरणमा निकालेको छ। त्यहाँ अहिले धमाधम मल बिक्री हुँदैछ मामाले, मल बिक्री कृषकलाई मल बिक्री हुन्छ यहाँ,
ए मल बिक्री हुन्छ? ए ट्र्याक्टरको हिसाबले?
ट्र्याक्टरको हिसाबले हुन्छ
ए अनि यहाँ जस्तो दुध दही पनि उत्पादन हुन्छ होला होइन?
एकदम। यहाँको दुध उत्पादन हुन्छ अनि यहाँ चाहिँ
अँ
कृषिले चाहिँ गर्दैन, दुध
टेन्डर लगाउँछ।
अँ
चाहिँ बाहिर
अनि यो फार्म सञ्चालन चाहिँ कसले गरेको?
यो राज्यको पशु यो आफ्नै यो कृषि मन्त्रालय अन्तर्गतै हो।
सरकारले
यहाँ चाहिँ यो तपाईँको यो स्टोर गर्ने ठाउँ, यो के अरे यो
सरकारको घाँस।
घाँस स्टोर गर्ने। ए
यसको स्थापना 2014 जस्तो लाग्छ, त्यहाँ लेखेको होला नि।
हामी त जन्मेरै रहेछ नि।
अब त यो बगुन फार्म पनि अलिकति आधुनिक भइसक्यो, पहिला चाहिँ
आधुनिक यो पछि स्थापना गरे होला होइन भन्छ?
होइन, पछि यसलाई उ गरेको रिजेनेरेट के अरे फेरि यो त्यसलाई अब भूकम्पपछि अलिक जीर्ण भयो नि त, त्यसलाई फेरि अलिक राम्रो
ए अँ भनेपछि यो गाई सँगसँगै थियो अलि पछि
गाईसँग अलिक पछि होला यो होइन, तर बङ्गुर त यहाँ 300 किलो 350 किलोको हुन्थ्यो पहिला।
यहाँ? ए
यहाँ चाहिँ ब्रिडिङको लागि नै फेमस हो नि।
ए
यहाँ बच्चाहरू त्यहाँ
सेतो रहेछ नि त होइन? सेतो बङ्गुर रहेछ।
कत्रो बङ्गुर आमा।
ऊ यता बच्चा रहेछ है।
बच्चाहरू यहाँ माउ रहेछ।
गाईतिर जानु पर्यो।
यो हजुर चाहिँ कर्मचारी यो बुङ्गुर फार्मको?
हजुर हजुर
बुङ्गुर फार्मको कर्मचारी तपाईँ होइन?
हजुर।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
मैले लगभग 24 वर्ष भयो।
24 वर्ष। तपाईँ स्थायी?
होइन, म त अस्थायी नै हो।
हजुर अस्थायी नै हो। अहिले चाहिँ यो बङ्गुर फार्म स्थापना भएको लगभग कति साल भयो? पुरानो हो यो त होइन?
यो 2014 सालमा, 2014 सालमा।
जिरीको पुरानो। कति सालमा? 2014 सालमा स्थापना गरेको। यो चाहिँ स्विस सरकारले हो कि नेपाल सरकारले हो यो?
पहिले स्विस सरकारले बनाएको, अहिले पछि पनि नेपाल सरकारले जिम्मा लिएको।
ए पछि। अनि यो सेतो जातको रहेछ होइन बङ्गुर यहाँ अहिले?
ल्यान्डेस हो, ल्यान्डेसको हो त्यो।
ए कति छ अहिले यहाँ लगभग बङ्गुर चाहिँ टोटल कति छ?
अहिले चाहिँ यहाँ भएको जति हो, तल भएको यहाँ।
यति हो? ए अनि यो यहाँ चाहिँ पाठाहरू उत्पादन हुने हो?
हजुर।
ए यहाँ उत्पादन भएको पाठा बिक्री गर्न अरू ठाउँमा लाने,
अरू ठाउँमा पनि ठाउँ ठाउँमा लिन आउँछ, यहीँ लिन आउने।
यहीँ आउनुहुन्छ? ए अनि तपाईँहरू टोटल कर्मचारी कतिजना हुन्छ अहिले?
म त यता बङ्गालपट्टि एकजना, उतापट्टि कति छ गाईपट्टि कति छ।
ए एकदम ठुलो रहेछ, ठुलो रहेछ। अनि यो अहिले पाठाहरू चाहिँ जन्मेको पाठाहरू कति छन्? पाठा पाठीहरू?
अहिले लगभग 50वटा जति थियो, लगिसक्यो। अब चाहिँ यहाँ बाह्र छ
ए अहिले यो मुनि देखिएको छ नि, यो सबै माउ हो?
हजुर। यो चाहिँ भाले हो, ठुलो चाहिँ।
यो एउटा चाहिँ भाले, अरू सबै माउ। त्यसले सबै बच्चा उत्पादन गर्छ होइन त?
हजुर, यहाँ पनि छ भाले, उता पनि छ, दुईवटा छ भाले।
ए एउटा। ए हस् त हस्। यहाँबाट चाहिँ मल पनि बिक्री हुने रहेछ। मल लिनलाई ट्र्याक्टर यसरी आएको छ यहाँ भित्र। यो चाहिँ गाई राख्ने ठाउँ।
अहिले गाई चाहिँ बाहिर चराउन गएको छ। यो चाहिँ सफा गरेर यसरी राखिएको छ।
यो त यहीँ यस्तै जातको चाहिँ पाइनँ तर।
हजुरको शुभ नाम?
मेरो त धनबहादुर
धनबहादुरजी र यहाँको स्थानीय हुनुहुन्छ होइन, कर्मचारी पनि। कति साल भयो यहाँ काम गर्न थाल्नुभयो?
म त भर्खरै 1.5 वर्ष जति भयो।
भर्खर भन्नाले जम्मा? ए, अहिले चाहिँ यो गाईहरू बाहिर चरनमा गएको रहेछ होइन?
गएको छ। अघि त्यो होइन 82वटा जति छ।
लगभग कति सय जति छ कि कति छ, सङ्ख्या कति छ? 82। अनि 82मा दुना कति छ?
धुना 39वटा जति।
39वटा। अनि यो कति प्रजातिको गाईहरू छ यहाँ भन्न मिल्छ?
प्रजाति होइन, यहाँ हरेक जातको गाई छ। कोरियनबाट ल्याएको पनि छ, अनि इजरायल पनि छ, अनि त्यो यहाँको जर्सी लोकल पनि छ, अनि यहाँको लोकल पनि छ।
हजुर।